साथीहरू, के तपाईले कहिल्यै सोच्नु भएको छ कि वास्तवमै करोडपति बन्नको लागि कति तलब आवश्यक पर्ला? के ती मानिसहरू जो महिनामा केवल 20,000 वा 30,000 रुपियाँ कमाउँछन्, उनीहरू कहिल्यै धनी बन्न सक्छन्? यदि तपाई पनि महिनामा 20,000 वा 30,000 रुपियाँ कमाएर कहिल्यै धनी बन्न सकिन्न भन्ने सोच्नुहुन्छ भने तपाई गलत हुनुहुन्छ। सत्य के हो भने करोडपति बन्नको लागि तपाईको तलब लाखौंमा हुनु जरुरी छैन। वास्तवमा धेरै यस्ता मानिसहरू छन् जसको तलब थोरै थियो, तर उनीहरूको बुद्धिमत्ता, उनीहरूको बानीहरू र उनीहरूको मेहनतले उनीहरूलाई करोडौंको मालिक बनायो। म आज यो भिडियो मार्फत तपाईलाई ती रहस्यहरूसँग परिचित गराउनेछु जुन केवल धेरै तलब पाउने मानिसहरूको लागि मात्र होइन, यो हरेक ती व्यक्तिको लागि हो जो सीमित साधनबाट पनि ठूलो मुकाम हासिल गर्न चाहन्छन्। एकपल्ट सोच्नुहोस् त, यदि तपाई हरेक महिना 20,000, 30,000 वा 40,000 रुपियाँ कमाउनुहुन्छ भने के तपाईले सोच्नुहुन्छ कि करोडपति बन्न सम्भव छैन? तर साँचो कुरा भन्नुपर्दा तपाईको हातमा त्यो शक्ति छ जसले तपाईको सपनाहरूलाई वास्तविकतामा परिवर्तन गर्न सक्छ। यो भिडियो केवल नम्बरहरू वा फार्मुलाहरूको होइन, यो तपाईको जीवन बदल्ने कथा हो। यहाँ हामी माइन्डसेटको, बचतको, सही लगानीको र ती साना साना कदमहरूको कुरा गर्नेछौँ जसले 5, 10, 15 वर्षमा तपाईलाई फाइनेन्सियल फ्रिडमको उचाइमा लैजानेछ। तपाई हाम्रो वरिपरि धेरै यस्ता मानिसहरू छन् जसको तलब थोरै थियो, तर उनीहरूले फाइनेन्सियल फ्रिडम हासिल गर्न सफल भएका छन् र धेरै यस्ता पनि उदाहरणहरू छन् जो धेरै तलबको बावजुद पनि ऋणमा डुबेका छन्। उनीहरूबीच के फरक छ? फरक छ उनीहरूको रोजाइहरूमा, फाइनेन्सियल बानीहरूमा र सोच्ने तरिकामा। यदि तपाई तयार हुनुहुन्छ भने आउनुहोस् यो यात्रा सुरु गरौँ, जहाँ हामी जान्नेछौँ कसरी थोरै तलबबाट पनि करोडपति बन्न सकिन्छ। र हो, यो कुनै ओभरनाइट सक्सेसको कथा होइन, तर यो कथा हो त्यो मेहनतको, त्यो अनुशासनको र त्यो विश्वासको जुन कसैको पनि भित्र हुन सक्छ। आउनुहोस् पहिलो कदमतिर बढौँ। च्याप्टर 1, माइन्डसेट। करोडपति बन्ने पहिलो र सबैभन्दा जरुरी कदम हो आफ्नो सोचाइ परिवर्तन गर्नु। जबसम्म तपाई आफ्नो मानसिकता वा माइन्डसेट परिवर्तन गर्नुहुन्न, तबसम्म तपाई कहिले पनि फाइनेन्सियल फ्रिडम पाउन सक्नुहुन्न। गरिबीको सोचाइ भनेको के हो? यो त्यो सोचाइ हो जसले तपाईलाई लगातार एउटा सीमामा बाँधेर राख्छ। जुन सोचाइले भन्छ, मेरो तलब कम छ, म केही ठूलो गर्न सक्दिनँ, म गरिब हुँ, त्यसैले म धनी बन्न सक्दिनँ, मसँग अवसरहरू छैनन्। यदि तपाईभित्र पनि यही सोचाइ छ भने यो नै तपाईको सबैभन्दा ठूलो बाधक। यो सोचाइले तपाईलाई तपाईका सपनाहरूबाट र तपाईका सम्भावनाबाट टाढा राख्छ। किन माइन्डसेट परिवर्तन गर्नु जरुरी छ? धेरै पटक हामी आफ्ना आर्थिक समस्याहरूको लागि भाग्यलाई दोष दिन्छौँ। म गरिब परिवारबाट आएको हुँ, त्यसैले म अगाडि बढ्न सक्दिनँ। तर साँचो कुरा के हो भने गरिबी कुनै वंशाणुगत रोग होइन। गरिबीको वास्तविक कारण हो गलत सोचाइ। यस्ता धेरै कथाहरू छन् जसले देखाउँछन् कि कसरी गरिब परिवारका मानिसहरू पनि करोडपति बने र धनी परिवारका मानिसहरू पनि आर्थिक समस्यामा फसेका छन्। कसरी गरिबीको सोचाइ छोड्ने? 1, आफ्नो सोचाइको रुट यानि जरा पहिचान गर्नुहोस्। प्राय हाम्रो सोचाइ परिवार, समाज र बाल्यकालका अनुभवहरूबाट बन्छ। सोच्नुहोस्, तपाईको सोचाइले तपाईलाई अगाडि बढ्न दिँदैछ वा रोक्दैछ? 2, सकारात्मक अफर्मेसन अपनाउनुहोस्। बिहान उठेर आफैलाई भन्नुहोस्, म सक्षम छु, म धनी बन्न योग्य छु, मेरो आर्थिक अवस्था सुध्रनेछ। 3, नयाँ जानकारी र प्रेरणादायी कथाहरू पढ्नुहोस्। धनी बनेका मानिसहरूको कथाहरू पढ्नुहोस्, उनीहरूको सोचाइ बुझ्नुहोस्। 4, आफ्ना लक्ष्यहरू लेख्नुहोस् र हरेक दिन दोहोर्याउनुहोस्। जबसम्म तपाईले आफ्ना सपनाहरूलाई आफ्नो सोचाइमा ठाउँ दिनुहुन्न, तिनीहरू साँचा हुने छैनन्। 5, नकारात्मक सोचबाट टाढा रहनुहोस्। त्यस्ता मानिसहरूबाट टाढा रहनुहोस् जसले तपाईको आशाहरूलाई निराशामा परिणत गर्दछन् वा तपाईलाई अझ तल टम्म पुर्याउँछन्। समृद्ध माइन्डसेटको मतलब यो होइन कि तपाईको समस्या समाप्त हुन्छ, बरु यसको मतलब तपाईले चुनौतीहरूलाई अवसरको रूपमा हेर्नु हो। जब तपाई सोच्नुहुन्छ म गर्न सक्छु, तब तपाईको सोचाइ र काम दुवै परिवर्तन हुन्छन्। जबसम्म तपाईले आफ्नो सोचाइ परिवर्तन गर्नुहुन्न, तपाईको जीवन परिवर्तन हुने छैन। गरिबीको सोचाइ छोड्नुहोस् र समृद्धिको तर्फ कदम बढाउनुहोस्।
च्याप्टर 2, खर्चमा नियन्त्रण गर्नुहोस्, बजेट बनाउनुहोस् र बचत गर्नुहोस्। साथीहरू, जब माइन्डसेट ठिक हुन्छ, त्यसपछिको अर्को सबैभन्दा महत्त्वपूर्ण कदम हो आफ्नो खर्चमा कडा नजर राख्नु। थोरै तलबबाट करोडपति बन्ने सबैभन्दा ठूलो कला हो आफ्नो बजेट बनाउने र बचत गर्ने। धेरै मानिसहरूले पैसा त कमाउँछन्, तर महिनाको अन्त्यसम्म उनीहरूको पैसा कतै न कतै हराइहाल्छ। आवश्यकताभन्दा बढी खर्च, इम्पल्सिभ सपिङ गर्ने बानी र योजना बिनै पैसा खर्च गर्ने बानीहरूले गर्दा लगानी त टाढाको कुरा हो, बचत गर्न पनि गाह्रो हुन्छ। बजेट भनेको के हो त? बजेट भनेको तपाईको आम्दानी र खर्चको लिखित योजना हो। बजेट बनाउने बानी गर्नुभयो भने तपाईले थाहा पाउनुहुन्छ कि तपाईको कति आय छ र त्यो कहाँ कहाँ खर्च हुँदैछ। जब तपाईले आफ्नो आर्थिक प्रवाहमा पूर्ण नियन्त्रण राख्नुहुन्छ, त्यसपछि मात्र तपाई बचत गर्न सक्नुहुन्छ। त्यसो भए एउटा उत्तम बजेट कसरी बनाउने? 1. आफ्नो आम्दानी लेख्नुहोस्। तपाईको जुनसुकै मासिक आय होस्, तलब, साइड इन्कम, कुनै पनि आयको स्रोत सबै लेख्नुहोस्। 2. आफ्ना निश्चित र परिवर्तनशील खर्चहरू यानि फिक्स्ड र भेरिएबल एक्सपेन्सेस अलग गर्नुहोस्। निश्चित खर्च जस्तै भाडा, बिजुलीको बिल, EMI, बीमा प्रिमियम। परिवर्तनशील खर्च जस्तै खाने, कुने, यात्रा, मनोरञ्जन, खरिद आदि। हरेक खर्चलाई ट्र्याक गर्नुहोस्। महिनाको अन्तमा हेर्नुहोस् कहाँ बढी खर्च भयो। खर्चमा कटौती गर्नुहोस्। हेर्नुहोस् कुन कुन गैर आवश्यक खर्चहरू छन् जसलाई तपाईले रोक्न सक्नुहुन्छ, जस्तै बाहिर खान कम गर्ने, ब्रान्डेड लुगाको सट्टा सस्तोमा किन्ने। बचतलाई प्राथमिकता दिनुहोस्। आफ्नो आम्दानीको कम्तीमा 20% भाग बचतको लागि छुट्याउनुहोस्, जस्तै ब्याङ्कमा फिक्स्ड डिपोजिट वा SIP। खर्च नियन्त्रण गर्ने टिप्सहरू। इम्पल्सिभ सपिङबाट बच्नुहोस्। कुनै पनि ठूलो खरिद गर्नु अघि 24 घण्टा पर्खनुहोस्। नगदमा खर्च गर्नुहोस्। डेबिट वा क्रेडिट कार्डको सट्टा नगद प्रयोग गर्नुहोस् ताकि खर्चको अनुभव रहेर बचत हुन सकोस्। आवश्यकताको आधारमा मात्र खरिद गर्नुहोस्। हो, बजेट बनाउँदा सुरुमा झन्झट लाग्न सक्छ, तर यसलाई कुनै सजायको रूपमा नहेर्नुहोस्, बरु यो तपाईको आर्थिक यात्राको रोडम्याप हो। जब तपाईले खर्चलाई बुझ्नुहुन्छ, तब तपाईले पैसालाई आफ्नो आवश्यकता र सपनाको अनुसार सही दिशा दिन सक्नुहुन्छ। जो मानिसहरूले आफ्नो पैसा बुद्धिमत्तापूर्वक खर्च गर्छन्, उनीहरूले आफ्नो आर्थिक शक्ति बढाउँछन्। बजेट बनाउनुहोस्, खर्चमाथि नियन्त्रण राख्नुहोस् र बचतद्वारा आफ्नो स्वतन्त्रताको आधार राख्नुहोस्।
च्याप्टर 3, इमर्जेन्सी फन्ड बनाउनुहोस्। साथीहरू, जीवनमा सधैँ सबै कुरा योजना अनुसार चल्दैन। कुनै समय अचानक जब जान सक्छ, कुनै समय बिरामी पर्न सकिन्छ। यस्तो समयको लागि हामीलाई एउटा फाइनेन्सियल ब्याकअपको रूपमा इमर्जेन्सी फन्डको आवश्यकता पर्छ। इमर्जेन्सी फन्ड भनेको त्यो पैसा हो जुन तपाई कुनै पनि अचानक आउने आपत्ति वा समस्यामा धेरै सोच विचार नगरी प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, आखिर किन इमर्जेन्सी फन्ड जरुरी छ? यदि तपाईसँग इमर्जेन्सी फन्ड छैन भने तपाई मजबुरीमा ऋण लिन सक्नुहुन्छ वा आफ्ना लगानीहरू समय पूरा नहुँदै बेच्न बाध्य हुन सक्नुहुन्छ। यसले तपाईका आर्थिक लक्ष्यहरू र बचतमा ठूलो असर पार्छ। त्यसो भए इमर्जेन्सी फन्ड कति हुनुपर्छ त? कम्तीमा त्यति पैसा बचत गर्नुहोस् कि तपाई 6 महिनासम्म आफ्ना आवश्यक खर्चहरू, भाडा, खानेकुरा, बिलहरू सजिलै चलाउन सक्नुहुन्छ। उदाहरणको लागि यदि तपाईको मासिक खर्च रु 30,000 छ भने तपाईले रु 30,000 6 बराबर 1,80,000 इमर्जेन्सी फन्डमा राख्नुहोस्। इमर्जेन्सी फन्ड कसरी बनाउने? 1. साना लक्ष्यबाट सुरु गर्नुहोस्। पहिले रु 10,000 वा रु 20,000 जम्मा गर्ने लक्ष्य राख्नुहोस्। 2. हरेक महिना थोरै बचत गर्नुहोस्। आफ्नो तलबबाट केही अंश जस्तै रु 2,000 देखि 5,000 अलग गरेर इमर्जेन्सी फन्डमा राख्नुहोस्। 3. यसलाई सजिलै पहुँच हुने ठाउँमा राख्नुहोस्। इमर्जेन्सी फन्डलाई यस्तो खातामा राख्नुहोस् जहाँबाट आवश्यकता परेमा तुरुन्त निकाल्न सकिन्छ, जस्तै बचत खातामा फिक्स्ड डिपोजिट। 4. यो पैसालाई साधारण खर्चमा प्रयोग नगर्नुहोस्। यो पैसा केवल आपतकालीन अवस्थाको लागि मात्र हो। इमर्जेन्सी फन्ड छिटो बनाउने टिप्सहरू। गैर आवश्यक खर्च तुरुन्त बन्द गर्नुहोस्। अतिरिक्त आयको ठूलो अंश इमर्जेन्सी फन्डमा राख्नुहोस्। अतिरिक्त मेहनत वा साइड हसलबाट आएको पैसा पनि यसमा थप्दै जानुहोस्। याद राख्नुहोस्, इमर्जेन्सी फन्ड त्यो सुरक्षा कवच हो जसले तपाईको आर्थिक जीवनलाई अनहोनीको तुफानबाट बचाउँछ। जबसम्म यो कवच मजबुत रहँदैन, तबसम्म आर्थिक स्वतन्त्रताको आनन्द लिन सकिन्न।
च्याप्टर नम्बर 4, साइड इन्कमको स्रोत बनाउनुहोस्। साथीहरू, करोडपति बन्नको लागि तपाईको स्यालेरीमा मात्र भर पर्नु ठूलो जोखिम हो। स्यालेरी जति पनि होस्, बढाउन गाह्रो हुन सक्छ, तर साइड इन्कमद्वारा तपाईले आफ्नो आम्दानी धेरै गुणा बढाउन सक्नुहुन्छ। साइड इन्कम भनेको तपाईको मुख्य जागिर बाहेक आउने अतिरिक्त आय हो र साँच्चै भन्दा यही अतिरिक्त आय नै तपाईको वित्तीय स्वतन्त्रतासम्म पुग्ने यात्राको गेम चेन्जर हो। साइड इन्कम बनाउन किन आवश्यक छ त? जागिर जहिले पनि जान सक्छ, तर मल्टिपल इन्कम सोर्सेसले तपाईलाई सुरक्षा दिन्छन्। धेरै पैसाको मतलब धेरै लगानी र चाँडो सम्पत्ति निर्माण। तपाईको सिप र रुचिलाई पैसामा परिणत गर्ने मौका मिल्छ। साइड इन्कमका सजिलो र लोकप्रिय तरिकाहरू। 1. फ्रिलान्सिङ, जस्तै लेखन, graphic design, programming, digital marketing, video editing। आज इन्टरनेटले फ्रिलान्सिङ यति सजिलो बनाइदिएको छ कि तपाई घरबाटै क्लाइन्टलाई काम दिन सक्नुहुन्छ। 2. Online tuition. यदि तपाई कुनै विषयमा राम्रो हुनुहुन्छ भने अनलाइन ट्युसन पढाएर राम्रै कमाउन सक्नुहुन्छ। 3. युट्युब च्यानल वा ब्लगिङ। आफ्नो ज्ञान, शौक, अनुभवहरू सेयर गर्न सक्नुहुन्छ। सुरुमा स्लो हुन सक्छ, तर बिस्तारै बिस्तारै यो राम्रो प्यासिभ इन्कम बन्न सक्छ। 4. सानो व्यवसाय वा रिसेल, जस्तै घरमा बनेका वस्तुहरू बेच्नु,
अनलाइन बजारमा सामान बेच्ने काम वा सेकेन्ड ह्यान्ड सामानहरू किनेर बेच्नु। कसरी सुरु गर्ने? आफ्ना सिपहरू चिन्नुहोस्। तपाई के गर्न सक्नुहुन्छ? इन्टरनेटमा निशुल्क वा सस्तो कोर्सहरू गर्नुहोस्। सानो प्रोजेक्टबाट सुरुवात गर्नुहोस्। अनुभव र पोर्टफोलियो बनाउनुहोस्। बिस्तारै क्लाइन्ट र आय बढाउनुहोस्। धैर्य राख्नुहोस्। सुरुमा कमाई थोरै हुनेछ, तर निरन्तर मेहनत गर्नुभयो भने तपाईको कमाई अवश्य बढ्नेछ। सधैँ सिकिरहनुहोस् र आफ्ना सिपहरू अपग्रेड गर्दै रहनुहोस्। जब तपाई आफ्ना सपनाको लागि दोब्बर मेहनत गर्नुहुन्छ, तब कुनै पनि शक्तिले तपाईलाई रोक्न सक्दैन। साइड इन्कम नै त्यो बाटो हो जसले तपाईको वित्तीय जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ।
च्याप्टर 5, स्मार्ट इन्भेस्टिङ, कम्पाउन्डिङको जादु। साथीहरू, यदि तपाई सोच्नुहुन्छ कि करोडपति बन्नको लागि ठूलो स्यालेरी वा भाग्यमानी हुनु जरुरी छ भने तपाई गलत हुनुहुन्छ। यहाँ म तपाईलाई करोडपति बन्नको लागि चाहिने सबैभन्दा मुख्य कुरा भन्न लागिरहेको छु र त्यो कुरा हो कम्पाउन्डिङको जादु। कम्पाउन्डिङ भनेको के हो? कम्पाउन्डिङ भनेको तपाईको पैसाले पैसा कमाउने प्रक्रिया हो, जुन समयको साथ एक्सपोनेन्सियल रूपमा बढ्न थाल्छ। जस्तो सानो रुख बिस्तारै ठूलो जंगल बन्छ, त्यस्तै तपाईको सानो सानो लगानी वर्षैपिच्छे बढिरहन्छ। कम्पाउन्डिङले कसरी काम गर्छ? मानौ तपाईले 1000 रुपैयाँ लगानी गर्नुभयो। पहिलो वर्ष 10 प्रतिशतको फाइदा भयो, मतलब 100 रुपैयाँ। अर्को वर्ष तपाईको लगानी 1100 रुपैयाँ भयो, अब 10 प्रतिशतको फाइदा 110 रुपैयाँको हुन्छ। यसरी तपाईको पैसा बढिरहन्छ। उदाहरणको लागि, यदि तपाईले हरेक महिना 3000 रुपैयाँ एसआइपीमा लगानी गर्नुहुन्छ र तपाईको लगानीमा औसत 12 प्रतिशतको रिटर्न आउँछ भने 20 वर्षपछि तपाईसँग लगभग 2 करोड भन्दा बढी हुन सक्छ। यही हो कम्पाउन्डिङको जादु। सुरुवात सानो भए पनि समय र सही योजनाले तपाईलाई धनी बनाउने बाटो खोलिदिन्छ। स्मार्ट इन्भेस्टिङका फाइदाहरू। तपाईको पैसा निरन्तर बढिरहन्छ, बिना मेहनतको पैसा कमाउने तरिका हो, वित्तीय सुरक्षा बढ्छ र भविष्यको चिन्ता कम हुन्छ। कसरी गर्ने स्मार्ट इन्भेस्टिङ? 1, एसआइपीबाट सुरुवात गर्नुहोस्। हरेक महिना थोरै थोरै रकम लगानी गर्नुहोस्। 2, म्युचुअल फन्ड चयन गर्नुहोस्। यसले राम्रो रिटर्न दिन्छ र जोखिम पनि कम हुन्छ। 3, दीर्घकालीन लगानीमा ध्यान दिनुहोस्। कम्तीमा 10 देखि 15 वर्षसम्म लगानी राखेर वृद्धिको फाइदा लिनुहोस्। लगानी गर्दा धैर्य राख्नुहोस् र लामो समयमा केन्द्रित गर्नुहोस्। याद राख्नुहोस्, कम्पाउन्डिङ त्यो जादु हो जसले समयको साथ तपाईको सानो सानो लगानीलाई करोडौंमा परिणत गर्दछ। आज थोरै बचत गर्ने पनि भोलिको दिनमा करोडपति बन्न सक्छ। सुरुवात कहिल्यै टार्नुहुन्न, किनभने समय नै तपाईको सबैभन्दा ठूलो साथी हो।
च्याप्टर 6, आफ्नो स्किल इम्प्रुभ गर्नुहोला र प्रमोसनको लागि मेहनत गर्नुहोस्। साथीहरू, करोडपति बन्नको लागि केवल पैसा बचत गर्नु वा लगानी गर्नु मात्र पर्याप्त छैन। तपाईले आफ्नो कमाउने क्षमता, अर्निङ क्यापेसिटी बढाउनुपर्छ र यसको लागि सबैभन्दा जरुरी छ आफ्ना सिपहरू सुधार्नु र प्रमोसन पाउन कडा मेहनत गर्नु हो। सिप किन जरुरी छ? आजको संसारमा जो व्यक्ति नयाँ सिपहरू सिक्छ, त्यही व्यक्ति अगाडि बढ्छ। प्रविधि जसरी बदलिँदैछ, बजारको माग पनि त्योसँगै बदलिन्छ। यदि तपाई अपडेटेड रहनु भएन भने तपाईको भ्याल्यु घट्छ। नयाँ सिपहरूले गर्दा तपाईले राम्रो जब पाउन सक्नुहुन्छ, प्रमोसन पाउन सक्नुहुन्छ वा आफ्नै व्यवसाय सुरु गर्न सक्नुहुन्छ। त्यसो भए कसरी बढाउने आफ्ना सिपहरू? 1, चिन्नुहोस् बजारमा कुन सिपहरूको माग छ, जस्तै digital marketing, coding, graphic design, communication skill, leadership। 2, online कोर्सहरू प्रयोग गर्नुहोस्। कोर्सेरा, उडेमी, युट्युब जस्ता प्लेटफर्महरूबाट सस्तो वा निशुल्क कोर्स गर्नुहोस्। 3, अभ्यास र अनुभव लिनुहोस्। जे सिक्नुभयो त्यसलाई प्रयोग गर्नुहोस्, प्रोजेक्ट गर्नुहोस्, इन्टर्नसिप लिनुहोस्। 4, नेटवर्किङ गर्नुहोस्। आफ्नो क्षेत्रका व्यक्तिहरूसँग कनेक्सन बनाउनुहोस्, मेन्टरसिप लिनुहोस्। प्रमोसनको लागि कसरी मेहनत गर्ने? 1, आफ्नो काममा उत्कृष्टता देखाउनुहोस्। समयमा डेडलाइन पूरा गर्नुहोस्। जिम्मेवारी लिन नडराउनुहोस्। आफ्ना बस र टिम राम्रो सम्बन्ध राख्नुहोस्। नियमित रूपमा फिडब्याक लिई सुधार गर्नुहोस्। आफ्ना स्किलहरूमा लगानी गर्नु नै सबैभन्दा ठूलो लगानी हो। यसले तपाईलाई न केवल आजको जागिरमा मद्दत गर्छ, तर आउने वर्षहरूमा पनि तपाईको आम्दानी बढाउँछ। एउटा महत्त्वपूर्ण कुरा, जसले सिक्न छोड्छ त्यो व्यक्ति हमेसा पछि पर्छ। त्यसैले आफूलाई निरन्तर अपडेटेड राख्नुहोस्, नयाँ सिपहरू सिक्नुहोस् र सफलताको सिडी चढ्नुहोस्। निष्कर्षमा भन्नुपर्दा संयम, धैर्य र निरन्तरता नै सफलताको कुञ्जी हो। साथीहरू, आज हामीले जान्यौं कि करोडपति बन्नको लागि माइन्डसेट, बचत, emergency fund, side income, smart investing र आफ्ना स्किल बढाउनु कत्तिको जरुरी छ। तर यो सबै सम्भव छ यदि तपाईभित्र संयम, धैर्य र निरन्तरता छ भने। संयमको मतलब आफ्ना आवेग र इच्छाहरूमाथि नियन्त्रण राख्नु हो। जब तपाईको तलब कम हुन्छ, तब पनि यदि तपाई अनावश्यक खर्च रोक्न सक्नुहुन्छ भने तपाई बचत गर्न सक्नुहुन्छ। संयमले तपाईलाई आवेगमा गरिने किनमाल गर्नबाट रोक्छ। यसले तपाईको वित्तीय आधारलाई मजबुत बनाउँछ। धैर्यको मतलब लामो दौडको जितको लागि पर्खिरहनु हो। तपाईको पैसा एकैचोटि बढ्दैन, लगानीमा उतार चढाव आउँछन्। धेरै पटक लाग्छ कि फाइदा भएन, तर समयको साथ कम्पाउन्डिङ तपाईको साथी बन्छ। धैर्य राख्नुहोस्, हार नमान्नुहोस्। निरन्तरता भनेको लगातारको प्रयास हो। हरेक महिना बचत गर्ने, हरेक महिना लगानी गर्ने, हरेक महिना आफ्ना सिप बढाउने, यी साना साना कदमहरू मिलेर ठूलो परिणाम दिन्छन्। यदि तपाईँ एक दिन मेहनत गर्नुहुन्छ र अर्को दिन छोड्नुहुन्छ भने सफलता टाढा रहनेछ। तर यदि तपाईँ हरेक दिन सानो सानो कदम चालिरहनु भएको छ भने सफलता अवश्य मिल्नेछ। जब कहिले लाग्छ कि बाटो कठिन भइरहेको छ, याद राख्नुहोस्, संयमले तपाईका आवेगहरूलाई नियन्त्रण गर्छ, धैर्यले तपाईको समयलाई सफलतामा बदल्छ र निरन्तरताले तपाईका सपनाहरूलाई साकार पार्छ। धनी बन्ने बाटो सजिलो छैन, तर असम्भव पनि छैन। संयम राख्नुहोस्, धैर्य राख्नुहोस् र लगातार प्रयास गर्नुहोस्, किनभने यी तिनै कुञ्जीहरूले तपाईको सफलताको ढोका खोल्नेछन्। आजको सानो मेहनत भोलिको ठूलो इनाम हो। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सिनुहोला। आफ्ना साथी र परिवारजनसँग सेयर गर्नुहोस् ताकि उनीहरूलाई पनि वित्तीय स्वतन्त्रता पाउन मद्दत होस्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने हामी तपाईको लागि यस्तै व्यवहारिक र प्रेरणादायक भिडियोहरू लिएर आउँछौँ। घन्टी आइकन थिच्नुहोस् ताकि हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले मिलोस्। आउनुहोस्, मिलेर आफ्नो वित्तीय जीवनलाई राम्रो बनाऊ। आजैबाट एउटा सानो कदम चालौँ।